अबदेखि आफ्नो लुगा नि आफै धुनु, आफ्नो खाना पनि आफै पकाएर खानु, आफ्नो दोकान पनि आफै हेर्नु, मलाई के पनि नहेर्नु, मलाई मतलब छैन।
जनकपुरले जितेको खुसीमा अल्कालाई मैले यो लुगा नि किनिदिएँ। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel with another new vlog. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म नि यहाँ सन्चै छु। सो गाइज, आज चाहिँ जनकपुरले जित्यो, सो म पनि एकदम खुसी छु। अनि मेरो बुढीको टिमले हार्यो, सो कस्तो लाग्यो?
तर म एकदम
तर पनि हल्का खुसी छ, जसले जिते पनि एउटै कुरा त हो नि, कहाँ जाने हो ट्रफी, त्यही हो हाम्रो एनपिएल सक्सेस भयो, त्यही नै सबैभन्दा ठुलो कुरो हो गाइज। सो अहिले चाहिँ हामी बर्थडेमा जाँदैछौँ, हाम्रो फुपूको बर्थडे छ। सो यहाँबाट जाम हामी होइन, आजै नै जनकपुरले जित्नु। के हो छोरो चक्लेट?
जाउँ।
जनकपुरले जितेको खुसीमा चक्लेट हो छोरो।
सानीलाई के लग्दैछु नि हजुर? सानी बहिनीलाई चक्लेट
सो गाइज, आज जनकपुरले जितेको पनि खुसी छ, फुपूको पनि बर्थडे छ। सो जाम बर्थडे सेलिब्रेट गर्न गाइज। कहाँ उठिन्छ?
नै किनेर
आइज जाम, हामी रेडी भएर निस्किन लाग्यौँ गाइज। नै बाइक नलिनु मम्मी, हिँड्दै जाने, यस्तो चिसो छ होइन, हिँड्दै जाने।
त्यो जाने। मेरो चार्जर खै त आइफोनको?
खै यो के हो छोरो?
कहाँ पो गयो?
ए भाइको लागि लुगा। सो ल जाम त हिँड्छ। सो बर्थडे नि छ, अनि छोरोले चाहिँ फुपूको छोरोको लागि, भाइको लागि के लिन्छ छोरो? लुगा। ए ल हिँड्छ, ल जाम। सो अँध्यारो भइसकेको छ गाइज। अब हामी यहाँनिर धेरै टाढा पनि छैन फुपू घर, अलि अगाडि लगभग भनौँ 2 किलोमिटर पर छ। सो हामी हिँड्दै जाने हो होइन, अब बाइकमा चाहिँ हामी चार पाँचजना जस्तो जाने होला। सो हिँड्दै जाने, सो रमाइलो हुन्छ। कसको फोन?
खै कसको ल्याएछन्?
ए माइजूको फोन आयो। सो गाइज, हामीले भाइको उहाँबाट केक लियौँ, आफ्नोतिरबाट एउटा केक लियौँ, अनि उहाँ फुपूले पनि एउटा अर्डर गरिसकेको थियो, त्यो पनि पठाइहाल्यौँ। अनि हामी चाहिँ अब हिँड्दै जाने भनेको थियो, अनि हिँड्दै जाँदाखेरि के भने बहिनी, सो माइजू र बहिनी पनि सँगै जाने भन्दै थियो, सो नजाने भयो, अहिले केही घरमा अलिक प्रब्लम भएर। सो हामी जाँदैछौँ, अनि हामी चाहिँ हिँड्दै जाने भनेको थियो, अब हामी बाइकमा जाने हो। सो भाइको बाइक लिएर यहाँबाट जानु पऱ्यो, मेरो बाइक अलिक बिग्रिरहेछ, म्याम अँध्यारो पनि भइसकेको छ गाइज एकदम। तर यहाँबाट हिँड्दै आएपछि सर्टकट थियो, अनि यो बाइकमा चाहिँ अलिक लङकट पर्दो रहेछ। अनि फुपू घर चाहिँ यहाँनिर माथि हो गाइज। सो जाम। सो गाइज, हामी चाहिँ फाइनल्ली फुपू घर पुग्यौँ। अनि यहाँ चाहिँ छोरो भाइलाई चाहिँ के ल्याइछ छोरो भाइलाई? सो फुपू चाहिँ त्यहाँनिर होइसिन्छ,
भाइलाई समात्छ नि त।
भाइलाई दिसिन्न। अनि कसको लागि ल्याइछ छोरो?
भाइलाई दिने हो नि त यहाँ। निश्चय भाइ भन। अर्को के पनि हो भाइ, म यति बच्चा जन्माइसकेर होइन, मलाई थाहा छैन कता खाइदियो।
भाइलाई लुगा ल्याइदिइसकेको थियो छोरोले।
भाइ
भाइलाई अरू के ल्याइदिसेन छोरो? ए
भाइलाई पैसा दिएकै त, खोइ पैसा?
मनी खै कहाँ राख्छ चक्लेट, कहाँ राख्छु आज?
तैँले रोटी पकाउनु
बोलाउँदैन। सो गाइज, अब चाहिँ हाम्रो बर्थडे सेलिब्रेट हुन लाग्यो फुपूको। सो अब केक काट्ने टाइम भयो।
फोटो मोबाइल
Happy birthday to you. त्यहाँदेखि के गर्नु लाग्छ? मोबाइल हेर्नु लाग्छ? अहिले बर्थडे सेलिब्रेट गरेर सक्यो, अनि अब एकछिनमा हामी यहाँबाट निस्किन्छौँ। अनि अल्का चाहिँ यहाँ बसेको छ फुपूको घरमा। सो गाइज, जनकपुरले आज जितेको पनि एक दिन भइसक्यो। सो यो कुरा म अझ पनि बिर्सेको छैन, म एकदमै खुसी छु। अनि अल्का चाहिँ एकदमै दुखी छ। कस्तो लाग्यो त अहिले सुदूरपश्चिमले हारेर, कस्तो लाग्यो?
अबदेखि आफ्नो लुगा नि आफै धुनु, आफ्नो खाना पनि आफै पकाएर खानु, आफ्नो दोकान पनि आफै हेर्नु, मलाई के पनि नहेर्नु, मलाई मतलब छैन।
ल।
मजाक गरे के भन्छ भनेर। हामीलाई त के मतलब, जसले जिते पनि नेपालले नै जित्या हो होइन।
अनि जे भए पनि हामीले जसले जिते पनि हामी एकदमै खुसी छु गाइज। अब भनौँ न, अब एनपिएल एकदमै राम्रो तरिकाले सक्सेस भयो होइन। अनि तर एउटा कुरा मन नपरेको त्यो हाम्रो के भन्छ त्यो ग्राउन्डभित्र त्यो ग्राउन्डबाट जितेर आउँदाखेरि त्यो सुदूरपश्चिमको केटाहरू चाहिँ अब जनकपुर बोल्ट्सको फ्यानहरूलाई कुट्न लागेको भिडियो देखेँ, त्यो देख्दा एकदमै नराम्रो लाग्यो। तर कमेन्टमा, मेरो कमेन्टमा पनि धेरैजनाले सुदूरपश्चिमका भेडाहरू भेडाहरू भनेर कमेन्ट गरेको छ। यस्तो पनि नगर्नु होला गाइज, किन भनेपछि अब भनौँ न सबै भेडाहरू होइन के, भेडाहरू मात्रै भेडाहरू। किनभने म आफै होइन सुदूरपश्चिममै छु होइन, यहाँनिर जति मान्छे देखिन्छन् नि बाहिर सबै सुदूरपश्चिमको फ्यान हो, म एक्लै जनकपुरको फ्यान हो। स्वयं मेरो बुढी आफै त सुदूरपश्चिमको फ्यान हो, मलाई त कोही पनि कुट्न आएको छैन नि त। सबै भेडाहरू होइन कि गाइस, सबै नराम्रो मान्छे हुँदैन। त्यहाँनिर त्यो गर्ने त्यो भर्खरको यङ्स्टरहरू बच्चाहरू आक्रोशमा आएर त्यो कुटिरहेको थिए, त्यो चाहिँ नराम्रो हो गाइज, होइन? तर सबै भेडाहरू चाहिँ होइन कि गाइज, सबै नराम्रो मान्छे हुँदैन। यहाँ पनि कति धेरै फ्यान्सहरू छन् सबै। हिजो भनौँ न, यो बजारभरि जित्छ सुदूरपश्चिमले, कस्तो बबाल नारा, चियर अप होइन, हल्ला गरिरहेको थिएँ। तर हारे त्यही पनि मलाई त कोही कुट्न आएन। म एक्लै जनकपुर बोल्ट्सको फ्यान थिएँ, स्वयं आफ्नै बुढी सुदूरपश्चिमको फ्यान छ। सो गाइज, त्यस्तो कामहरू चाहिँ नगर्नु होला, एकदमै नराम्रो लाग्यो। अनि मेरो भनाइ भिडियो बनाउनु एकअर्काले जसरी भनौँ न, कसैले ढोक दिया भनिरहेछन्, कोही खन्ट्या खलास केही भनिरहेछन्, कोही के गरिरहेछन् होइन, त्यसरी भन्न पायो, आफ्नो टिमलाई सपोर्ट गर्न पायो, अलिअलि होचन पायो, तर त्यसरी चाहिँ एकअर्कालाई गाली दिन चाहिँ त्यो चाहिँ नगर्नुहोस्। एकजना जनकपुर बोल्ट्सको फ्यानको बिचराको टाउको नै फुटाइदिएको थियो हिजो। अनि एउटा भिडियो मैले हेरेको थिएँ होइन, एउटा भनौँ न त्यो केटा भिडियो पनि बनाइरहेको थियो, लगभग उसको आमा सम्मानको मान्छे थियो होइन, बाइकमा हिँडिरहेको थियो पछाडि बसेर, जनकपुरको झन्डा समातेको थियो क्या हातमा, ए झन्डा फ्याल झन्डा फ्याल भनेर यस्तरी थर्काउन लाग्यो होइन, यस्तो नराम्रो लाग्यो त्यो देखेर। तर अब त्यो पनि नराम्रो लाग्दैछ, सबै सुदूरपश्चिमको फ्यानहरूलाई नराम्रो कमेन्टहरू गरिराख्नु भएको छ, नराम्रो कुराहरू आइरहेछ। तर सबै त्यस्तो छैनन् गाइज, कोही कोहीले गर्दा सबैले यो कुरा सुन्नु परिरहेछ। सो केही छैन गाइज, यो नेपालमै यस्तो ठुलो लिग हुनु भनेपछि एकदमै ठुलो कुरो हो गाइज। एकदमै राम्रो तरिकाले एनपिएल सक्सेस भयो, एकदमै खुसी छु हामी पनि। सो अल्कालाई त म कति होच्याएर आउँछु एनी टाइम, जित्यो जनकपुरले, जित्यो जनकपुरले। अस्ति सुदूरपश्चिमले जित्दाखेरि अल्का पनि मलाई देख्छ्यो कस्तो लाग्यो भन्दै चाहिँ के भयो त, हामीले आफ्नो टिमलाई सपोर्ट गर्ने हो गाइज, त्यस्तो नराम्रो चाहिँ काम गर्नु हुँदैन, हामीले जति सक्दो त्यस्तो चाहिँ गर्नु भएन गाइज। जसले पनि जितेपछि रमाउने हो, उफ्रिने हो, जो हारे पनि अलि निराश हुने। तर सुदूरपश्चिमको फ्यानहरू पनि एकदम बबाल छन् गाइज, अनि जनकपुर बोल्ट्सको फ्यानहरू पनि। मैले त्यो देखाएको थिएँ नि त भिडियो, अब सुदूरपश्चिमले जित्दा खेल लाउने टक्क, जनकपुरले जित्दा त्यो लेभलको अलगै एक्साइटेड हुन्छ नि, त्यो गीतै अलि म्युजिक बढीवाला के, त्यसमा डान्स गर्ने एकदमै रमाइलो। फेरि हिजो थाहा छ, म सुदूरपश्चिममै बसेर सबैलाई थाहा छ नि त म जनकपुर बोल्ट्सलाई सपोर्ट गर्छु भनेर, सबजना मलाई हिजो कल गरेर कङ्ग्रेचुलेसन्स कङ्ग्रेचुलेसन्स कतिजनाको फोन आयो क्या। फेरि त्यस्तो नराम्रो काम चाहिँ यता कसैले पनि गरेको छैन, जे देखेँ हामीले त्यहीँ देखेँ, त्यसले गर्दा चाहिँ एकदमै नराम्रो इम्प्याक्ट पर्छ गाइज। सो त्यो नराम्रो लागेको छ मलाई त्यो कुरा होइन। हल्का हामी त नाचिरहेको छौँ, हिजो रातिदेखि नै पार्टी छ जनकपुरले जितेर, सुदूरपश्चिमले जित्यो भने पार्टी हुन्थ्यो, जनकपुरले जितेर पनि पार्टी भइरहेछ हाम्रो, हो कि होइन? सो गाइज, बाहिर गएर भ्लग सुट गर्न पाइरहेको थिएन, म एनपिएलमै बिजी थिएँ भनौँ न, म्याच हेर्दै हामी बुढाबुढी म्याच हेर्ने रमाउने एकदमै रमाइलो भइरहेको थियो। सो म चाहिँ सिएसकेलाई सपोर्ट गर्ने भए तापनि अहिले आफ्नै टिम जनकपुरलाई सुदूरपश्चिमलाई सपोर्ट गर्दा एकदमै खुसी छु। पहिला सिएसकेले जित्दा पार्टी गर्थेँ, अहिले चाहिँ जनकपुर सुदूरपश्चिम जसले जिते नि पार्टी गरिरहेको छु। हिजोदेखि नै पार्टी चलिरहेको छ, एकदमै रमाइलो गरिरहेको छु गाइज हामी। सो तपाईँहरू पनि राम्रो तरिकाले रमाइलो गर्नु होला। सो गाइज, अहिले पनि मासु पाक्दैछ, अब खाना पनि मासु भात खानुपर्ने हुन्छ। अब जनकपुरले जितेको त हिजो, तर हिजो राति नै फुपूको बर्थडेमा नि एकदमै रमाइलो भयो। अनि त्यसपछि हामीले भनौँ न अब जनकपुरले जितेको खुसीमा नि एकदमै रमाइलो गऱ्यौँ। राम्रो छ कि भन? मन पऱ्यो कि परेन? कस्तो छ गाइज यो? सो जनकपुरले जितेको खुसीमा अल्कालाई मैले यो किनिदिएँ। So happy? I hope तपाईँहरू सबैजना खुसी हुनुहुन्छ होला र राम्रै रमाइलो गर्नु होला। जनकपुर बोल्ट्सलाई कङ्ग्रेचुलेसन्स अनि सुदूरपश्चिमलाई हार्ड लक गाइज। केही छैन, गेम एकदमै राम्रो खेलेको हामीले। सो यति भन्दै आजलाई बिदा लिन चाहन्छु guys. So bye bye, take care, see you soon in next vlog.